झार गोडम। हेर त काउली कस्तो राम्रो भएको रहेछ, झार कति उम्रेको है।
अनि बुवा कहाँ जानुभएको?
अनि बाबु अझै आउनु भएको छैन?
खोइ आउनु भएको छैन, कहाँ जानुभएछ?
खै लुगा हेर्न जान्छु भनेर भन्नुभएको थियो, उठाउनु भनेको कता खसेछ हावाले भनेर भनेको अझै आउनु भएको रहेछ।
जाउँ मम्मी, हामी भयो नि खाना खाँदै गरौँ, ड्याडी अहिले आइहाल्नुहुन्छ नि।
खै आउलान् कि? ल जाम, तिमीलाई पनि भोक लाग्छ।
जाउँ न।
खै बाउ पनि आउनु भएन, भोक लाग्यो होला तँलाई।
लास्टै भोक लागिरहेको छ, हिजोदेखि केही खाएको छैन मैले।
खै तिमीलाई खान दिनजरी आउनुहुन्छ कि? जाउ त भित्र।
हेर केटा हो, यो छ नि, यो पनि 2072 सालको भुइँचालोले भत्काएको हो क्या। अमूल्य अमूल्य महँगा महँगा कुराहरू छन् क्या, चिजहरू महँगो महँगो मूर्ति छ क्या। त्यही भएर हेर धोबी, हामी बाहिर बस्छौँ, यसले यो बतासेले गएर लिएर आउँछ जुम्लाको सामान।
भित्र म एक्लै काफी छँदैछ नि।
ल छिटो है छिटो।
ए प्यारी बुढी, ए बुढी, ए बुढी, ए घरमै पो हो?
हजुर। अँ घरमै छु, छोरीलाई भोक लाग्यो रे, खाना खान दिँदैछु।
ए
अहिलेसम्म नआएको कहाँ गएको हो र बुढो?
तलतिर गएको थिएँ र यहाँ यो फाटेको जुत्ता पनि खोल्न पर्यो फेरि। भित्रै खाना के भित्रै खाने त होला नि।
आउनु खाना खान।
ए हे ल ल पस ल, म पनि आइहालेँ।
ल आउनु त।
ल गुटुङडुङ खाइहाल्नु।
अनि कपडा भेट्यौ त?
भेट्न त भेटियो र ती आवारा चोरहरूले ल्याएर रहेछन्।
अँ
आधी बेचेको छ, आधी अब बाँकी छ र बाहिर त्यही सुकाइदिइहाल्यो।
कस्तो लगाएको कपडा पनि सुकाएको कपडा चोरे होला त नि।
चोर्यो त अब हिजोको मेरो ज्याकेट त चोर्यो।
भोक लागिसक्यो, छिटो जाउँ न।
ल ल कान्छी मैले पस्केँ है।
गुटुङडुङ खाइहाल्नुपर्छ।
कहिले सिक्दैन तपाईँहरूको गन्ठन त।
ल नआत्तिउ न तिमी फेरि, हेर कपडा चोरले चोरेछ। ल पस्किदिन्छु।
चोर्ने ठाउँमा सुकाएपछि चोरिहाल्छ नि।
ल राम्रोसँग बस, पस्किन्छु।
ल ल छोरीले हालिदिउँ है। कति पिरो बनाएको होला ठुलो बुढीले पनि। अबदेखि यस्तो पिरो नबनाऊ है बुढी। ए भुन्टी छोरी, ए भुन्टी, यो लोटा राख त ल्याउ।
हजुर ड्याडी।
ल खाना खायो नि, काममा जानु पर्यो।
अँ भर्खर
सक्यो मम्मीले?
सक्नु भयो होला।
ए ल ल ल अब काममा जानु पर्यो, बाहिर बोलाऊ, सल्लाह गरौँ, गोप्य सल्लाह। यो फाटेको जुत्ता हाल्दा हाल्दा नि जिन्दगी जाने हो।
होइन के भयो, जुठो भाँडो गर्दै थिएँ त मैले।
ए सकेको छैनौ र अहिलेसम्म?
अँ भन न किन हो?
ल अब कामको सल्लाह गर्नु पर्यो।
बाउको यो फाटेको जुत्ताले नि कहिले छोड्ने भएन है।
त्यही त के किन भनेकै हो के रे।
काम चलिरहेछ त,
मैले पनि कतिचोटि भन्छु एक जोडी जुत्ता किन्नुहोस् भनेर।
पुगिरहेछ त।
जहिले यही जुत्ता, एउटा जुत्ता किन्न सक्नुहुन्न तपाईँले?
सक्छु त छोरी, तिमीलाई पढाउन पर्यो, हुर्काउन पर्यो
कति न साथीहरूले कति कुरा काट्छ, तेरो बाउले च्यातिएको टोपी र फाटेको जुत्ता लाउँछ भनेर।
छोरी।
तिम्रै खुसीको लागि त अब मैले एक जोडी कपडा पनि फेर्न पाएको छैन।
तपाईँको त ठिक छ, बाउको त हेर्नु न त्यहाँ।
खै किन्नु भनेकै हो के रे।
ल ल अब म चाहिँ तिम्रै खुसीको लागि त हो नि डल्लु।
अँ एउटा जुत्ता त किन्न सकिन्छ नि।
ठिकै छ, काम चलिरहेछ। ल अब म यसो सल्लाह गर्न जान्छु, हावाको लागि हो।
होइन कहाँ जाने हो अब?
म त्यो उता सल्लाह गाउँमा यसो सल्लाह गर्न जान्छु कि
होइन मसँग सल्लाह गर्ने भनेको होइन र?
अहिले गर्दै गरौँला नि, के छ त।
ल ल चाँडै आउनु है भरे।
हे केटाहरू कहाँ हिँडेको?
यहाँ सुन्नु न, हामीले यो मूर्ति। ए एकछिन, यो धोबी पनि बिचरा प्याच्च भन्छ।
भन्नुहोस् न।
कुरो के हो भने होइन, यसले प्याच्च भनिहाल्यो। भनिदिउँ बतासे भन्नु भन्दै यो चाहिँ तपाईँहरूले कसैलाई कुरो कसै भन्नुहुन्न नि, कसैलाई फुस्काउनुहुन्न नि,
भन्नुहोस् न। अह, हामी त्यस्तो छैनौँ।
त्यति भन्नुभयो भने पहिला बाचा गर्नुहोस्, कसैलाई भन्दिनँ भनेर।
भन्दिनँ के भन्दिनँ। ल बाचा भयो।
ल यो कुरा के हो भने होइन, हामीले मूर्ति चाहिँ यो भत्केको मूर्तिहरू चोरेर ल्याएका छौँ।
अब त्यस्तो कहाँ गरेर हुन्छ त, यस्तो गर्नु हुँदैन नि त।
आज
के हुन्छ है गऱ्यो भने?
यस्तो भत्केका सम्पदाहरूबाट तपाईँहरूले नै यसरी मूर्ति चोरेर थाल्नुभयो भने अनि त त्यो भत्केका सम्पदाहरू कसले बनाउन थाल्छन्? तपाईँहरूले यसरी मूर्ति चोर्दै हिँड्नुभयो भने यिनी देशको नेताहरूले के गर्छन्? तपाईँ त यति त सोच्ने गर्नु न, कमसेकम तपाईँहरू त जनता हो नि। यस्तो गर्नु भएन, तपाईँ हामी मिलेर पुनर्निर्माण गर्नुपर्छ। यस्तो के गर्नुभएको तपाईँहरूले? चोर्दै हिँड्ने हो यसरी? तपाईँहरूले नि यस्तो गर्न थाल्नुभयो भने देशको नेताहरूले के गर्छन्?
हुन त हो केटा हो यार, हामीले होइन हो गल्ती गरेर छौँ यार।
आज हो यार,
अब यस्तो गर्नुहोस्, तपाईँहरू जहाँबाट यो मूर्ति ल्याउनु भएको छ त्यहीँनिर राखिदिनुहोस्।
जहाँबाट ल्याएको थियौँ त्यही लगाएर राखिदिन्छौँ।
हुन्छ हुन्छ, हामी जहाँबाट ल्याएको थियौँ त्यहीँ लगेर राखिदिन्छौँ।
हुन्छ।
ल
तपाईँहरूले हामीले बेलैमा सम्झाएर हाम्रो ज्यान चाहिँ बचाइदिनु भयो क्या।
हो, तपाईँहरूले हाम्रो कुरा मान्नुभयो, धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद।
यसो गरौँ न, यसो नम्बर पाइन्छ कि हजुरहरूको?
मेरो दिन्छु, मेरो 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 टिप्नु न, टिप्नु
ल दे तिमीहरूको
दिनुहोस् न,
टिप्नु न।
They they.
ल भन्नुहोस् न।
98 अनि 16 73 72 63।
16 73 72 63।
इङ्ग्लिस खतराले दिन्छु क्या म।
मेरो नाम सनिसा हो।
आज सनी साई
हजुर।
म झोले, यो गाउँको एकदम झोले, हेर्नुहोस् न झोला
ए हजुरको नाम झोले?
म त बतासे बतासे
सोला
ओ बतासे डन।
डन।
हजुरको?
धोबी।
धोबी धोबी
उसलाई नि यो त
ए धोबी।
धोबी।
नामै बिर्सेर हिँड्छ क्या यो त, सधैँ लुगा मात्र त हुन्छ नि, नामै धोबी राखिदिएको।
ओ त्यो मूर्ति जहाँबाट ल्याउनु भएको छ त्यही
त्यही राखिदिनु है।
ल
ल
राखिदिनुहोस् है त।
हुन्छ, हस्
ल ल ल
हस् त, हस् हस्।
ल है, सम्झाएर बेलैमा ज्यान बचाइदियो केटीहरूले।
झोलेको आइडियाले कुनै काम लाग्दैन। सालको पात टपरी घाँसेर लगाइदेऊ माया, एक ठाउँमै बसेर झ्याइकुटी झ्याइकुटी झ्याइ।
दाउरा मिलाउँदै
ओहो, अनि के गर्नु त, यस्तै त छ त।
अनि खुबै पल्टने लाउरे भन्थ्यौ, अनि आज त दाउरा मिलाइरहेछौ त।
ए त्यार, काम त यस्तै भइहाल्छ नि। ल बस बस बस। अनि के गर्छ यस्तै आजभोलि गाउँमा?
के गर्नु अन्तरे बा, हल्लिने हिँड्ने बरु बोर लाग्यो।
ए
यसो पल्टनको कथा सुनाउनु न।
ए कथा त सुनाइहाल्छु नि, त्यही भएर त बस भने त नि। पल्टनमा पहिला म जागिर खाँदा मेरो बोडी के केटाहरू बोडी पुरै डराउने, अनि त्यही ज्यानको कारणले गर्दा केटीहरूको त लाइन जागिर खानै पर्छ केटा। तँ पनि त्यहाँ गइहाल, त्यहाँ जागिर खा। जागिर खायो भने त्यो त राम्रो, एकदम कस्तो राम्रो कस्तो राम्रो, घरि राम्रो राम्रो खान पाइन्छ, केटी हुन्छन्, आहाहा, जिन्दगी त लाहोरकै हो है। लाहोर भनेको त यस्तो मजाको, जागिर खाने नै लाहोरमा हो। कम्ता मजाले घुम्न पाइन्छ त, कम्ता मजा रिल्याक्स गर्न पाइन्छ त। आमामामा, म त फेरि पनि जाने भनेको, अब उमेर यस्तो भइहाल्यो, अब पेन्सन पाकेकै छ, तिमीले पनि त्यहाँ जानुपर्छ। त्यसको लागि म कुरा गरिदिन्छु केटा। ए त्यहाँ फेरि गयो त मान्छे त छैन त, कहाँ सुन्छन् र भने बेलामा कथा।
हेर केटा हो, झोलेको यो आइडियाले पनि फेल खायो क्या।
हो त नि,
खासमा यो भगवान्सँग आफ्नो सृष्टि बेच्ने काम पनि त होइन नि, राम्रो काम हो त होइन।
हो यार, सही हो।
भगवान् बेचेर नि कहीँ हुन्छ या उपलब्धि हुन्छ? आफ्नो भगवान्लाई त संरक्षण गर्नुपर्ने।
हो नि त,
त्यतिखेर बुद्धि के के आउँछ क्या कहिले, लु बेलैमा सम्झाइदियो क्या। आफ्नो भगवान् त ढलेका मूर्तिहरूलाई त उठाउनेतिर पो लाग्नुपर्छ हामीले यार। हामी पनि खाँचो बिग्रेकै मान्छे हो क्या। अहिले कस्तो तैँले झिकाइनुहोस्, जहाँ बतासित राखेर लगेर जहाँ थियो जसरी थियो त्यसै गरी राखिदिए, छिटो राखिदिए लगेर ल।
हो नि यार। ल झिकै राखेर ल राखेर।
तिनीहरूले मूर्ति चोरेर ल्याएछन् हेर। अब तिनीहरूलाई चाहिँ हामी यसो पुलिसतिर भनिदिउँ जाऊँ है।
अँ भन्नुपर्छ, कहाँ यसरी हुन्छ त।
नम्बर पनि दिएका छन्,
अँ साँच्चै तिनीहरूले नम्बर पनि दिएको छ, कहिले कहिले फोन गरेर तिनीहरूलाई सताउनुपर्छ।
यसो कहिलेकाहीँ फोन गरे जस्तो गर्ने। हामी चाहिँ अनि तुरन्त गएर पुलिसलाई गएर भन्नुपर्छ है।
अँ तिमीले सही भन्यौ, अब तिनीहरूलाई पुलिस चौकीमा लगेर समात्नुपर्छ।
साला यस्तै केटाहरूले गर्दाखेरि हाम्रो देश बिग्रेका हुन्। अब यिनीहरूलाई छोड्नुहुन्न है।
ओ तिमीले त सही भन्यौ, अब तिनीहरूलाई छोड्नु हुँदैन।
फस्यो केटो फस्यो, माया जालमा फसियो।
यही नम्बर दिए जस्तो लागेको थियो, हो के छैन होला, कल गरी हेरौँ न।
रङ नम्बर त छैन नि?
हेलो,
आज
मलाई चिन्यौ?
तिमी अघि नैको केटी होइन नम्बर दिने?
म सनिसा के।
ए अँ चिने चिने, अँ भन कहाँ छौ तिमी?
ए म यस्तो डुल्दै हिँडेको गाउँतिर, 10 बजेपछि प्याक लिएर कल गर्छु है।
ल ल ल, तर भरे फोन गर्न चाहिँ नबिर्स नि फेरि।
ए हुन्छ नि त, ल बाई।
बाई।
हस्। पट्टे जस्तो छ त्यो केटा त।
हो र?
अँ, त्यसलाई पुलिसको जिम्मा लगाइदिनुपर्छ है।
ल। हस्।
केटा हो, मलाई त फोन गरी यार क्या खतरा लाग्यो यार। त्यसै बतासे डन भनेको छ त नाम। बिन्दास छ यार जिन्दगी।